श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजम्। सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वर पुरुषोत्तमको अत्यन्त प्रियकर महिना पुरुषोत्तम मास, जहाँ अनेक निष्काम अनुष्ठानहरू गर्ने महाभागवतहरूले जुन मासको अत्यन्तै आदर गर्नुहुन्छ, सकाम भावनाले भगवानलाई भज्ने भक्तहरूले पनि यस मासको आदर गर्नुहुन्छ। त्यस्तो पावन महिनामा हामी श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यका ब्याजले भगवानका स्वरूप रूप गुण वैभवको अत्यन्तै सरस अनुभव गरिरहेका छौँ। भगवानका कृपाले मात्रै यस्तो पल मिल्दछ जीवनमा। शरीरमा स्वास्थ्य ठिक होस्, मन ठिक होस्, भगवानमा भक्ति लागोस्, भगवानको चिन्तन बन्न सकोस् अनि पुनः यस्ता पावन दिनहरू आइलागुन्, भजन बढेर जान्छ, मन भगवानमा लागेर जान्छ। भगवानको परिपूर्ण कृपाले हामी अनुष्ठानमा छौँ। आज छैठौँ श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ। व्रत भनेको सङ्कल्प हो। सङ्कल्प त्यस्तो हुनुपर्दछ, वेदले आज्ञा गर्नुभएको छ, तन्मे मनः शिव सङ्कल्पमस्तु, मेरो मनले मङ्गल सङ्कल्प गरोस्, कल्याणकारी सङ्कल्प गरोस्। भद्रं कर्णेभिः शृणुयाम, यी कानले मङ्गल मात्रै सुनुन्। त्यसैगरी मङ्गल दर्शन गरून् यी आँखाले, मनले मङ्गल चिताओस्। मङ्गल भनेको भगवानको स्वरूप हो भनेर हामीले गत श्रृङ्खलामा सुनिसकेका छौँ। त्यस्ता मङ्गल परमात्मामा मन लगाउनका निम्ति व्रतानुष्ठानहरू अति सहायक हुन्छन्, यिनीहरू साधन हुन्छन्। भगवानमा चित्त लागेर नै जीवको कल्याण हुने हो। जहाँ लाग्नु पर्दछ मन त्यहाँ नै लाग्नु पर्दछ, जहाँ लाग्नुहुन्न त्यहाँ लाग्नै हुन्न।
विषयमा मन लाग्नाले गर्दा जीवले अनेक दुःख प्राप्त गर्यो। कहिले दारा भएका, कहिले नङ्ग्रा भएका, कहिले हावामा उड्ने, कहिले जमिन मुनि बस्ने, कहिले पानीमा डुबेर रहने, कहिले रुखका टोड्कामा रहने, कहिले ठुला ठुला शरीर भएका, कहिले साना शरीर भएका, कुनै घिस्रेर हिँड्ने, यस प्रकारका अनन्त असङ्ख्य शरीरहरू प्राप्त गर्यो यसले विषयमा मन लगाउनाले। यस प्रकारको देहयात्राबाट फेरि कहिल्यै यस्तो दुर्दशामा नफस्ने त्यस प्रकारको मङ्गलमय देह प्राप्तिका लागि भने भगवानमा मन लाग्नु पर्दछ, त्यो मङ्गलमा मन लाग्नु पर्दछ। मङ्गलको सम्पर्कले यो जीव पुनः मङ्गलमय स्वरूप प्राप्त गर्दछ, मङ्गलमय आकार प्राप्त गर्दछ यसले, र भगवानको सेवा गर्दछ। त्यसका लागि नै ऋषिहरूको प्रयास हो। चाहे साधनामा रहेर लोकको कल्याणको चिन्तन गर्नुभएको होस्, चाहे उपदेशका माध्यमले होस्, चाहे यज्ञ अनुष्ठानका माध्यमले होस्, जसरी तसरी पनि जीव परमात्मातर्फ उन्मुख होउन् भन्ने उद्देश्य नै ऋषिहरूको हो। यही क्रममा हामी श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यद्वारा हाम्रो दैनिकी कस्तो हुनुपर्ने, कसरी भगवानमा मन लाग्दछ, आहार विहारको सन्तुलन कसरी, कसरी शुभ चिताउने, शुभ दर्शनको कामना कसरी गर्ने, यी प्रक्रियाहरूलाई सिकिरहेका छौँ, सुनिरहेका छौँ। आजको श्रृङ्खलासम्म आइपुग्दा हामीले के के सुन्यौँ, गत प्रसङ्गहरूलाई हामी सारतया श्रवण गरौँ, जसले गर्दा छैठौँ अध्यायको विषयलाई बुझ्न सहज हुन्छ। ग्रन्थका प्रारम्भमा इष्टदेव नमस्कारात्मक मङ्गलाचरण गरेर ग्रन्थकर्ताले ग्रन्थको प्रारम्भ गर्नुहुन्छ। भगवानको अनुज्ञाद्वारा नै ग्रन्थको शुभारम्भ भयो। तत्पश्चात शौनकादि ऋषिहरू महान तपस्वी हुनुहुन्छ। उहाँहरू भूवैकुण्ठहरूमध्ये एक नैमिषारण्य नाम गरेको क्षेत्रमा दीर्घ सत्र गरेर लोकको कल्याण कामना गर्दै आत्मोद्धारको पनि कामनाका साथ एकत्रित हुनुभएको छ। अनेक विरुदावलीले युक्त हुनुभएका ऋषिहरू हुनुहुन्छ, तपस्वी। कोही वायु मात्र पान गर्ने, कोही श्वास मात्र लिने, कोही जल मात्र लिने, कोही फल मात्र लिने, कोही एक पटक मात्रै भोजन गर्ने, कसैले कन्दमूल मात्रै खाने, कसैले पात खाने, यस प्रकारका अनेक अनेक ऋषिहरू हुनुहुन्छ। उहाँहरूको त्यो तपस्याको प्रभाव, उहाँहरूको अनुष्ठानका प्रभावले तीर्थयात्रामा जानुभएका सुतजी पनि तीर्थयात्रा गर्दै गर्दै नैमिषारण्य क्षेत्रमा आइपुग्नुहुन्छ। महाभागवत ऋषिहरूलाई देखेर सुतजी गदगद हुनुभयो। परम वैष्णव श्री सुतजी जो ज्ञानी हुनुहुन्छ, व्यासजीका शिष्य रत्न हुनुहुन्छ, पञ्च संस्कारले सम्पन्न हुनुहुन्छ, त्यस्ता ऊर्ध्वपुण्ड्रधारी शङ्खचक्राङ्कित परम वैष्णव आचार्य श्री सुतजीलाई देखेर ऋषिहरूले प्रणाम गर्नुभयो, स्वागत गर्नुभयो, यथोचित पूजन गर्नुभयो। सुतजीले पनि ऋषिहरूलाई प्रणाम गर्नुभयो, गदगद हुनुभयो, आफ्नो यात्रा विवरण सुनाउनुहुन्छ। ऋषिहरूको जिज्ञासा अनुसार शास्त्रको सार बताउन प्रारम्भ गर्नुभयो। एक संवाद ल्याएर सुतजीले नारदजी बदरिका आश्रममा पुगेर भगवान नारायणसँग आत्मकल्याणका लागि जिज्ञासा गर्नुहुन्छ। मलाई कथाको सार बताउनुहोस्, शास्त्रले बताउन खोजेको मूल विषय के हो त्यो बताइदिनुहोस्। अब कलियुग आउँदैछ, सबै दुराचारी बन्नेछन्, अल्पायु बन्नेछन्, अशक्त बन्नेछन्, तिनीहरूको कल्याण कसरी हुन्छ भन्ने मलाई चिन्ता छ। फेरि दुर्दशामा जीव नपरुन्, त्यसका लागि कस्तो साधनको अवलम्बन गर्नुपर्दछ, प्रभु कृपा होस्। भगवानले पुरुषोत्तमको महिमा, त्यो महिमामै लोकको कल्याण लुकेको छ, त्यसैका माध्यमले सबै विषयहरू बुझ्न सकिन्छ भन्ने सङ्केत गरिसकेपछि नारदजीले पुरुषोत्तम भनेका कस्ता देवता हुनुहुन्छ, को हुनुहुन्छ, र कसरी बुझ्ने यसलाई? भगवानले बताउनुभयो, पुरुषोत्तम भगवानको नाम पनि हो, त्यसैगरी एउटा पुरुषोत्तम नाम गरेको महिना पनि छ। भगवानले आफ्नो नाम, आफ्ना गुण, आफ्नो सामर्थ्य सबै त्यस महिनालाई दिनुभएको। एक समय 12 महिनादेखि अतिरिक्त एक महिना भगवत संकल्पले प्रकट भयो, अधिक मास। त्यसलाई सबैले मलमास भनेर दुत्कार्न लागे, उपहास गर्दछन्। हो, यसको कोही स्वामी छैन, रक्षक छैन, हाम्रा त स्वामी हुनुहुन्छ। लता, औषधि, वनस्पति, नदी, नाला, सागर, सरोवर, पर्वत, अरू अरू पनि प्राणीहरू सबैका सबै स्वामीहरू हुनुहुन्छ, ग्राम नगर सबैका स्वामी हुनुहुन्छ। परन्तु यो अधिक मासको त स्वामी नै छैन, यो त निरीह हो, अनाथ हो, यो अमंगल हो, मासहरूको मल हो, त्यस कारणले मलमास हो। यो मलमासका समयमा कुनै पनि शुभ कर्महरू गर्नुहुन्न। यस प्रकारले जब सबैले धिक्कार गरे, दुखी भएको त्यो अधिक मास रमा वैकुण्ठमा पुग्दछ। भगवानसँग अनेक प्रकारको विलाप गर्दछ, प्रभु हजुरले अमुक अमुक त्यस्ता भक्तहरूलाई तत्तत समयमा रक्षा गरिबक्स्यो, परन्तु म जस्तो एउटा निरीह, अनाथ, निराश्रय मलाई भने हजुरले हेरिबक्सन्न। हजुरको दया कहाँ गयो प्रभु? हजुरले देवकीलाई रक्षा गर्नुभयो, गोपाङ्गनाहरूको रक्षा गर्नुभयो, गोपहरूको रक्षा गर्नुभयो, पशुहरूको रक्षा गर्नुभयो, गजेन्द्रको रक्षा गर्नुभयो, द्रौपदीको रक्षा गर्नुभयो। यी तमाम उदाहरणहरू बताउँदै अधिक मास जब रुन लाग्यो, हजुरले रक्षा नगर्ने हो भने मरिष्येहम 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 पुनः पुनः बार बार भन्छ, म मरिदिन्छु, म मर्छु, म मर्छु। भगवानले मूर्छा परेको त्यो अधिक मासलाई गरुडजीद्वारा पंख लगाएर पुनः शान्त गराउँदै सोध्नुभयो, के भो, किन यसरी पीडामा छौ तिमी? अधिक मासले सबै बताउँछ, मेरा कोही स्वामी छैनन्, कोही रक्षक छैनन्, सबैले मलाई उपहास गर्दछन्, सबैले मेरो तिरस्कार गर्दछन्, हजुरले मेरो रक्षा नगर्ने हो भने मेरो गति छैन। भगवान वैकुण्ठनाथले यसो विचार गर्नुभयो र अधिक मासलाई लिएर गोलोकमा जानुभयो। दिव्य गोलोकको वर्णन यहाँ गरिएको छ। गोलोकमा निवास गर्नुहुने द्विभुज भगवान, जसले मुरली धारण गरिबक्सेको छ, गोपाङ्गनाहरूका बीचमा हुनुहुन्छ, त्यस्ता दिव्य स्वरूप परमात्माका समीपमा भगवान विष्णुले त्यो अधिक मासलाई हात समातेर डोर्याउँदै लिएर जानुभएको प्रसङ्गसम्म हामीले श्रवण गरेका थियौँ। अब आज छैठौँ अध्यायमा प्रवेश गरिरहेका छौँ। आउँ पहिले छैठौँ अध्यायको मूल पाठलाई प्रेमले श्रवण गरौँ, तत्पश्चात कथासारमा हामी प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ षष्ठोऽध्यायः। नारद उवाच। वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं यज्जातं तत्र ते नघ। विष्णुर्गोलोकमगमद् अधिमासेन संयुतः। तन्मध्ये भगवद्धाम मणिस्तम्भैः सुशोभितं। ददर्श दूरतो विष्णुर्ज्योतिर्धाम मनोहरम्। तत्तेजः पिहिताक्षोऽसौ शनैरुन्मील्य लोचने। मन्दं मन्दं जगामाधिमासं कृत्वा स्वपृष्ठतः। उपमन्दिरमासाद्य साधिमासो मुदान्वितः। उत्थितैर्द्वालपालैश्च वन्दिताङ्घ्रिर्हरिः शनैः। प्रविष्टो भगवद्धाम शोभा सम्मुष्टलोचनः। तत्र गत्वा ननामासु श्रीकृष्णं पुरुषोत्तमं। गोपिकावृन्दमध्यस्थं रत्नसिंहासनासनं। नत्वोवाच रमानाथो बद्धाञ्जलिपुटः पुरः। श्रीविष्णुरुवाच।
वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेशविधायिनं किशोरवयसं शान्तं गोपीकान्तं मनोहरं नवीननीरदश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावनवनाभ्यन्ते रासमण्डलसंस्थितं लसत्पीतपटं सौम्यं त्रिभङ्गललिताकृतिं रासेश्वरं रासवासं रासोल्लाससमुत्सुकं द्विभुजं मुरलीहस्तं पीतवाससमच्युतम् इत्येवमुक्त्वा तं नत्वा रत्नसिंहासने वरे पार्षदैः सत्कृतो विष्णुः सौवास तदाज्ञया। श्रीनारायण उवाच। इति विष्णुकृतं स्तोत्रं प्रातरुत्थाय यः पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्नः सत्फलप्रदः। भक्तिर्भवति गोविन्दे पुत्रपौत्रविवर्धिनी अकीर्तिः क्षयमाप्नोति सत्कीर्तिर्वर्धते चिरम्। उपविष्टस्ततो विष्णुः श्रीकृष्णचरणाम्बुजे नामयामास तं मासं वेपमानं तदग्रतः। तदा पप्रच्छ श्रीकृष्णः कोऽयं कस्मादिहागतः कस्माद् रुदति गोलोके न कश्चित् दुःखमश्नुते। गोलोकवासिनः सर्वे सदानन्दपरिप्लुताः स्वप्नेऽपि नैव शृण्वन्ति दुर्वार्तां च दुरन्वयां। तस्मादयं कथं विष्णो मदग्रे दुःखितः स्थितः मुञ्चन् अश्रूणि नेत्राभ्यां वेपते च मुहुर्मुहुः। श्रीनारायण उवाच। नवाम्बुदानीकमनोहरस्य गोलोकनाथस्य वचो निशम्य उवाच विष्णुर्मलमास दुःखं प्रोत्थाय सिंहासनतः समग्रम्। श्रीविष्णुरुवाच। वृन्दावनकलानाथ श्रीकृष्णमुरलीधर श्रूयतामधिमासीयं दुःखं वच्मि तवाग्रतः। तस्मादहमिहायातो गृहीत्वा मुनिरीश्वरं दुःखदावानलं तीव्रम् एतदीयं निराकुरु। अयं त्वधिकमासोऽस्ति व्यपेतरविसङ्क्रमः मलिनोऽयमनर्होऽस्ति शुभकर्मणि सर्वदा। न स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते। एवं तिरस्कृतः सर्वैर्वनस्पतिलतादिभिः मासैर्द्वादशभिश्चैव कलाकाष्ठालवादिभिः अयनैर्हायनैश्चैव स्वामिगर्वसमन्वितैः। इति दुःखानलेनैव दग्धोऽयं मर्तुमुन्मुखः। अन्यैर्दयालुभिः पश्चात् प्रेरितो मामुपागतः। शरणार्थी हृषीकेश वेपमानो रुदन्मुहुः। सर्वं निवेदयामास दुःखजालमसंवृतम्। एतदीयं महद् दुःखम् अनिवार्यं भवादृते। अतस्त्वाम् आश्रितो नूनं करे कृत्वा निराश्रयं। परदुःखासहिष्णुस्त्वम् इति वेदविदो जगुः। अत एनं निरातङ्कं सानन्दं कृपया कुरु। त्वदीयचरणाम्भोजं गतो नैवावशोचते इति वेदविदो वाक्यं भावी मिथ्या कथं प्रभो। मदर्थमपि कर्तव्यम् एतद् दुःखनिवारणं। सर्वं त्यक्त्वाहमायातो यातं मे सफलं कुरु। मुहुर्मुहुर्न वक्तव्यं कदापि प्रभुसन्निधौ। वदन्त्येवं महाप्राज्ञा नित्यं नीतिविशारदाः। इति विज्ञाप्य भूमानं बद्धाञ्जलिपुटो हरिः। पुरस्तस्थौ भगवतो निरीक्षं स्तन्मुखाम्बुजम्। ऋषय ऊचुः। सूत सूत वदान्योऽसि जीवत्वं शाश्वती समाः। पिबामो यन्मुखात् सेव्यं हरिलीलाकथामृतम्। गोलोकवासिना सूत किमुक्तं किं कृतं वद। विष्णु श्रीकृष्णसंवादः सर्वलोकोपकारकः। विधिसुतः किमपृच्छदृषीश्वरं तदधुना वद सूत तपस्विनः। परमभागवतः सहरेस्तनुस्तदुदितं वचनं परमौषधम्। विधिसुतः किमपृच्छदृषीश्वरं तदधुना वद सूत तपस्विनः। परमभागवतः सहरेस्तनुस्तदुदितं वचनं परमौषधम्। इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे पुरुषोत्तमविज्ञप्तिर्नाम षष्ठोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँसम्म हामीले छैठौं अध्यायको मूल पाठलाई श्रवण गर्यौं। पारायण श्रवण गरेर मात्रै कथा सुन्नु पर्दछ। आउँ अब केही बेर छैठौं अध्यायको कथासारलाई श्रवण गरौँ। नारदजीले जिज्ञासा गर्नुहुन्छ, प्रभो वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद्वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। भगवान श्री वैकुण्ठाधिपति गोलोकमा पुग्नुभयो अधिक मासलाई लिएर। त्यहाँ गएर के गर्नुभयो हजुरले कृपा गरेर बताइबक्स्योस्, मलाई सुन्ने इच्छा छ। शुश्रूषा सबैभन्दा ठुलो योग्यता हो शिष्यमा हुने। सुन्ने इच्छा नै बनेको छैन भने सुनाएर केही काम दिँदै दिँदैन। भन्नुभयो ममा शुश्रूषा छ, हजुरले कृपा गरेर बताइबक्सियोस्। भगवान नारायणले भन्नुभयो, नारद सुन्नुहोस्, जे जे भयो म सबै बताउँछु। भगवान विष्णु गोलोकमा पुग्नुभयो अधिमासलाई लिएर। त्यहाँ जाँदा बडा दिव्य मन्दिरमा, दिव्य मणिमय मण्डपमा भगवान सर्वेश्वर श्रीकृष्ण विराजित भइबक्सन्छ। समग्र त्यो गोलोक एक ज्योतिर्मय देखिएको छ। तन्मध्ये भगवद्धाम मणिस्तम्भैः सुशोभितं ददर्श दूरतो विष्णुर्ज्योतिर्धाम मनोहरम। भगवानको जो मूल मणिमय मण्डप हो त्यो त अत्यन्त सुन्दर छ, ज्योतिर्मय छ। भगवानले देख्नुभयो यति धेरै तीव्र तेज आइरहेको छ, मानव यी नेत्रले त्यो तेज दर्शन गर्नै सकिन्न। बिस्तारै बिस्तारै त्यो दर्शन गर्दै गर्दै भगवान अधिक मासलाई यसरी डोर्याउँदै डोर्याउँदै पुग्नुभयो। उपमन्दिरका समीपमा पुग्नुहुन्छ। त्यहाँ पुगेर अत्यन्तै प्रसन्नता अनुभव गर्नुभएको छ भगवान वैकुण्ठाधिपतिले। आउँदै गर्नुभएका वैकुण्ठनाथलाई देखेर गोलोकका द्वारपालहरू उठ्नुभयो, उठेर दिव्य स्वागत गर्नुभयो, भगवानका चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्नुभयो। प्रेमले सम्मानका साथमा उपमन्दिरमा प्रवेश गराउनुभयो वैकुण्ठाधिपतिलाई द्वारपालहरूले। प्रविष्टो भगवद्धाम शोभा सम्मृष्टलोचनः तत्र गत्वा ननामासु श्रीकृष्णं पुरुषोत्तमम्। दिव्य सिंहासनमा भगवान श्रीकृष्ण सपरिवारले युक्त भएर रहनुभएको छ। त्यस्ता प्रभुलाई भित्र गएर भगवान वैकुण्ठाधिपतिले प्रणाम गर्नुभयो। भगवान गोपी मण्डलीका बीचमा हुनुहुन्छ, रत्न सिंहासनमा रहनुभएको छ। रमानाथ लक्ष्मीनाथ भगवानले प्रणाम गर्नुभयो, हात जोड्नुभयो र भगवान गोलोकाधिपतिको स्तुति गर्नुभयो। यहाँ पनि हामीले त्यही नै बुझ्नु पर्दछ जो अघिल्ला श्रृङ्खलाहरूमा हामीले सुन्यौँ कि भगवान अनेक रूपमा हुनुहुन्छ। साक्षात् भगवान विष्णु, साक्षात् भगवान नारायण नै श्री कृष्णका रूपले यहाँ हुनुहुन्छ। त जहाँ अहिले बताइँदैछ त्यो गोलोक पनि यस ब्रह्माण्डभित्रकै हो, वैकुण्ठ पनि ब्रह्माण्डभित्रकै हो, रमा वैकुण्ठ जसलाई भनिन्छ। त्यहाँसम्म अधिक मासको पनि गमन भयो। यसको अर्थ हो कि त्यो त्रिपाद विभूति भनेर शास्त्रले जो बताउनु भएको छ, नित्य विभूति परमपद हो, त्यो यो होइन। यहाँसम्म गमनागमन सिद्धहरू, ज्ञानीहरू, भक्तहरू, साधकहरू पुग्ने, पुनः आउने, त आउने र जाने क्रम जहाँसम्म हुन्छ त्यो ब्रह्माण्डभित्र मात्रै। यो विषयलाई हामीले बुझ्नु पर्दछ। चतुर्बाहु स्वरूपले भगवान आफै ध्याता बनेर, स्तोता बनेर द्विभुज भगवान श्रीकृष्णको स्तुति गर्दै हुनुहुन्छ। भगवान नै नर र नारायण बन्नुभयो। नारायण आचार्य, नर शिष्य।
नर पनि भगवान हुनुहुन्छ, नारायण पनि भगवान हुनुहुन्छ। गुरु शिष्य भाव सम्बन्ध गुरु परम्परालाई प्रारम्भ गर्नका निम्ति भगवान आफै बन्नुभयो दुई, उपदेश गर्नुभयो एकले, उपदेश सुन्नुभयो अर्काले। त्यसै प्रकारले यहाँ पनि जान्नुपर्दछ कि एक स्वरूपमा भगवान स्तुति गर्दै हुनुहुन्छ आफ्नै अर्को स्वरूपको। त्यसो हुनाले द्विभुज भगवान र चतुर्भुज भगवानमा कुनै प्रकारको भेद सम्झनुहुन्न। हामीहरूलाई एक शिक्षा दिनुभएको हो। त्यसमा पनि कुनै शास्त्रले कुनै एक रूपको विशेष महत्त्व बताउनु भएको हुन्छ। यहाँ श्री कृष्ण रूपको महत्त्वलाई बताउनु भएको छ। अधिक मास ऊ पनि कृष्ण रूपमै शान्त हुन्छ भन्ने विचार गरेर भगवानले उहाँ लिएर जानुभएको भन्ने बुझ्नु पर्दछ। भगवान श्री विष्णुले स्तुति गर्दै भन्नुभयो, प्रभो वन्दे कृष्णं गुणातीतं गोविन्दम एकमक्षरम् अव्यक्तम अव्ययं व्यक्तं गोपवेश विधायिनम्। त्यस्ता भगवान श्री कृष्णलाई म वन्दना गर्दछु जो गुणातीत भइबक्सन्छ। प्रकृतिका सत्व रज तमः यी तीन गुण छन्। यहाँ भएको सत्व पनि मिश्र सत्व हो। यहाँ भएको रजः यसमा पनि सत्व र तमः मिसिएको छ, त्यस कारणले मिश्र रजः हो। उसै गरी तमः पनि मिश्र तमः हो। तमोगुणमा पनि सत्व र रज मिसिएको छ। सृष्टिका प्रारम्भमा पञ्चीकरण प्रक्रियाद्वारा सबै तत्त्वहरू सबैमा मिलेका छन्, त्यसकारणले सबै गुण सबैमा छन्। जसको अंश ज्यादा छ त्यो गुणलाई त्यही नामले बताइन्छ। जसरी सत्व गुणमा सत्व ज्यादा छ, तमः र रजः कम छन्, त्यसकारणले सत्व गुण भनिन्छ। त्यसैगरी रजोगुणमा पनि र तमोगुणमा पनि बुझ्नु पर्दछ। यो जो मिश्र सत्व हो, रजः हो र तमः हो, यी प्रकृतिका गुण हुन्, अचितका गुण हुन्, त्यो भगवानमा छैन। त्यसकारणले भगवान गुणातीत हुनुहुन्छ, शुद्ध सत्वात्मक हुनुहुन्छ। गुणै छैनन् भन्ने अर्थ होइन। निर्गुणको अर्थ के हो भन्दा हेय गुण छैनन्, दुर्गुण छैनन्, प्रकृतिका गुणहरू छैनन् भन्नुमा मात्रै तात्पर्य हो। परन्तु सौशील्य, वात्सल्य, सौहार्द, साम्य, कारुण्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्यसङ्कल्प, कृतित्व, कृतज्ञत्व आदि गरेका असंख्य कल्याण गुणहरू, कल्याण गुणका गणहरू भगवानमा विराजित छन्। भगवान कल्याण गुणका खानी भइबक्सन्छ। निर्गुणको तात्पर्य हो कि हेय गुणहरू, त्याज्य गुणहरू भगवानमा छैनन्, प्राकृत गुणहरू भगवानमा छैनन्, परन्तु भगवान कल्याण गुणका सागर भइबक्सन्छ। अनेक कल्याण गुण, एक एक कल्याण गुण पनि अनन्त छन्, जसको सीमा छैन। त्यस प्रकारका कल्याण गुणका खानी परमात्मा हुनुहुन्छ, गोविन्द हुनुहुन्छ। इन्द्रियहरूद्वारा जसलाई जान्न सकिन्छ, इन्द्रियहरूद्वारा जसलाई पाउन प्रयास गरिन्छ, त्यस्ता परमात्मा। त इन्द्रिय, सामान्य इन्द्रिय नै यदि भगवत कैङ्कर्यतर्फ लागे, भगवानतर्फ उन्मुख भयो भने यसै प्रयासद्वारा भगवान जीवले प्राप्त गर्दछ। भगवान एक अक्षरवाला हुनुहुन्छ। अ भगवानको नाम हो। अकारार्थो विष्णु अ भनेर भगवानलाई चिनिन्छ। अकारः वासुदेवश्च, अकार वासुदेवको वाचक हो। अक्षराणाम अकारोस्मि, अक्षरहरूमा म अकार हुँ भनेर भगवानले गीताजीमा पनि बताउनु भएको छ। अकारः वासुदेव स्यात् इत्यादि कोशले पनि बताएका छन्। यी तमाम प्रमाणहरूद्वारा भगवान एक अक्षरको संज्ञालाई धारण गर्नेवाला अथवा एक अक्षरद्वारा बताइनेवाला हुनुहुन्छ। अव्यक्त हुनुहुन्छ, सारा जगतमा व्याप्त हुनुहुन्छ, तर पनि सामान्य दृष्टिले भगवानको सत्तालाई जान्न सकिन्न।
कहिल्यै विनाश नहुने परमात्माको स्वरूप छ। ज्ञानीहरूका लागि भगवान व्यक्त बन्नुहुन्छ। योगीहरूले भगवानको साक्षात्कार गर्नुभएको छ। परम भागवतहरूले भगवानको दर्शन प्राप्त गर्नुहुन्छ। योगी हृदयेषु आसीनम ईशम भजे, योगीका हृदयमा भगवान दिव्य विग्रह व्याप्तिका रूपले प्रकट भइदिबक्सन्छ। त्यस्ता व्यक्त परमात्मा गोप वेशलाई धारण गर्नुभएको छ। किशोर अवस्थाको हुनुहुन्छ, शान्त हुनुहुन्छ, गोपिका प्रिय हुनुहुन्छ, मनलाई हरण गर्ने भगवानको रूप छ। वर्षण लागेको मेघको जस्तो श्यामलो वर्ण छ भगवानको। करोडौं कामदेवको सौन्दर्यलाई मात गरिदिने त्यस प्रकारको रूप छ प्रभुको। वृन्दावन वनाभ्यन्ते रासमण्डल संस्थितं लसत पीतपटं सौम्यं त्रिभङ्ग ललिताकृतिं। वृन्दावनका भित्रभित्र विहार गरिबक्सन्छ, रासमण्डलमा सुशोभित भएर रहनुहुन्छ। भगवानका श्री विग्रहमा पीताम्बर लट्किरहेको छ, अत्यन्तै सौम्य रूपका हुनुहुन्छ। भगवान वंशी बजाउनका लागि तीन ठाउँ टेढो देखिबक्सिन्छ। वंशी बजाउँदा गलामा टेढो, कम्मरमा टेढो र चरणमा पनि टेढो भइबक्सन्छ प्रभु। रासका ईश्वर हुनुहुन्छ, रासमै भगवान निवास गरिबक्सन्छ। भगवान रासमा रमाइबक्सन्छ। त्यस्ता दुई भुजा हुनुभएका, मुरली हातमा लिनुभएका, पीताम्बर धारण गर्नुभएका भगवान श्री अच्युतलाई वन्दना गर्दछु भनेर बडा सुन्दर भगवानको रूपको वन्दना भगवान वैकुण्ठाधिपतिले गर्नुभयो। यति स्तुति गरिसकेर पार्षदहरूद्वारा ससम्मान भगवान विष्णुलाई एक आसन प्रदान भयो। भगवान श्रीकृष्णका समीपमा अर्को एक दिव्य आसनमा भगवान नारायण विराजित हुनुभएको छ। पार्षदैः सत्कृतो विष्णुः स उवास तदाज्ञया। भगवान श्रीकृष्णकै आज्ञाले पार्षदहरूले त्यस्तो दिव्य सिंहासनको व्यवस्था गर्नुभएको छ। भगवान नारायणले नारदजीलाई बदरीका आश्रममा यो कथा सुनाउँदै भन्नुभयो कि नारद, जसले प्रातःकालमा उठेर भगवान विष्णुले गोलोकाधिपति भगवान श्रीकृष्णको यो जो स्तुति हो त्यसको पाठ गरेको छ भने उसका सारा पापहरू नष्ट भएर जान्छन्। रात्रिमा दुस्वप्न देखेको छ, खराब सपना देखेको छ भने त्यो पनि नष्ट हुन्छ। खराब स्वप्नले पनि पुनः शुभ फल प्रदान गर्ने हुन्छ यदि प्रातःकाल उठेर यो स्तोत्र पाठ गर्दछ व्यक्तिले भने। भक्तिर्भवति गोविन्दे पुत्र पौत्र विवर्धिनी अकीर्तिः क्षयमाप्नोति सत्कीर्तिर्वर्धते चिरम। यो स्तोत्रको फलश्रुति बताउँदै भन्नुभयो, नित्यप्रति यो स्तुति पाठ गर्ने हो भने भगवान गोविन्दमा भक्ति बढेर जान्छ। सन्तान चाहने व्यक्तिको छोरा नाति पनाति खुब सन्तानको वृद्धि हुन्छ। अकीर्ति अपयश छ भने त्यो अपयश नष्ट भएर जान्छ, सत्कीर्ति बढेर जान्छ। दीर्घकालसम्म सत्कीर्ति बढ्दछ व्यक्तिको। त्यसकारणले यो स्तोत्र प्रेमले पाठ गर्नुपर्छ। भगवान विष्णु भगवान श्रीकृष्णका चरण सन्निधानमा जब आसनमा रहनुभएको थियो समीपमा त्यो अधिक मासलाई सङ्केत गर्नुभयो, भगवान श्रीकृष्णका चरणारविन्दमा साष्टाङ्ग गर। भगवान विष्णुका आज्ञाले थरथर थरथर काँप्दै काँप्दै त्यो अधिक मास गोलोकाधिपतिका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दछ। त्यसको दुर्दशालाई देखेर भगवान श्रीकृष्णले सोध्नुभयो, को यम कस्मात् इहागतः, यो को हो, कसरी यो यहाँ आइपुग्यो? कस्मात् रुदति गोलोके न कश्चित् दुःखमश्नुते, किन रुँदैछ यो गोलोकमा? यस्तो दिव्य लोकमा त कोही रुँदैनन् नि, फेरि अत्यन्तै दुःखी देखिएको छ, त यहाँ आएर पनि दुःखी हुनुपर्ने कारण के हो बताइदिनुहोस्। गोलोकवासिनः सर्वे सदानन्द परिप्लुताः स्वप्नेपि नैव शृण्वन्ति दुर्वार्तां च दुरन्वयाम्। जति पनि गोलोकमा निवास गर्ने भक्तहरू छन्, वैष्णवजनहरू, उनीहरू सबै दिन अत्यन्तै प्रसन्न मुद्रामा रहन्छन्, आनन्दमा डुबेका हुन्छन्, दुःख भन्ने लेस पनि अनुभव गरेका हुन्नन्। स्वप्नमा पनि उनीहरूले दुःखको अनुभूति गरेका हुन्नन्। उनीहरूले खराब कुरा सुन्नै पर्दैन, आफूलाई घोच्ने बिज्ने प्रकारका कसैले बोल्दिँदै बोल्दिँदैनन्। अत्यन्तै प्रेमिल सम्बन्ध हुन्छ यहाँको, अत्यन्तै आनन्दसँग रहेका हुन्छन्। परन्तु यहाँ आएर पनि हे नारायण, यो दुःखी भइरहेको छ नि, आँखाबाट आँसुका बुँद झारिरहेको छ। मुञ्चन अश्रूणि नेत्राभ्याम बेपते च मुहुर्मुहुः, थरथर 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 कापिरहेको छ। यो कसरी सम्भव भयो? यहाँ त कोही यस्तो दुखी हुँदै हुँदैन। कारण के हो बताउनुहोस्। भगवान नारायणले नारदजीलाई भन्नुभयो। यसरी जब गोलोकाधिपति श्रीकृष्ण भगवानले सोध्नुभयो, त्यो सुनेर भगवान विष्णुले मलमासलाई भएको जो कष्ट हो, ऊ जसरी दुखी भएको हो, त्यसका जति पनि कारणहरू छन् त्यो विषय बताउनका लागि भगवान विष्णु सिंहासनबाट उठेर भगवान श्रीकृष्णसँग भन्नुहुन्छ, वृन्दावन कलानाथ श्रीकृष्ण मुरलीधर श्रूयताम अधिमासीयं दुःखं वच्मि तवाग्रतः। वृन्दावनका शोभाका स्वामी हे प्रभु, हे श्रीकृष्ण, हे मुरलीधारी, हजुर सुनिबक्सियोस् यो अधिक मासको दुःख किन यो दुःखी भएको हो, म हजुरका समीपमा सबै बताउँदछु। जुन कारणले यहाँ मैले पनि आउनु परेको छ, यसलाई लिएर यो दुःखी हुनुको मूल कारण भनेको यो निरीश्वर छ, अर्थात् यो अधिक मास हो, यसका कोही पनि स्वामी छैनन्, रक्षक छैनन्। दुःखरूपी बनडडेलाले यो जलिरहेको छ, अत्यन्तै तीव्र वेदना छ यसलाई। त्यो पीडा हजुरले नष्ट गरिदिइबक्स्योस् प्रभो। अयं त्वधिकमासोऽस्ति व्यपेत रविसंक्रमः मलिनो यमनर्होस्ति शुभकर्मणि सर्वदा। यो अधिक मास हो, 12 महिना मध्ये यो पर्दैन। वैशाख, जेठ, असार आदि गरेका यी द्वादश महिना छन्, यिनीहरूका अलग अलग स्वामी छन्। यसदेखि अतिरिक्त हो यो अधिक मास हो। यो महिनामा प्रारम्भमा संक्रान्ति हुँदैन, रवि संक्रान्ति यसमा परेको हुँदैन, अर्थात् 1 गतेबाट यो महिना प्रारम्भ हुँदैन। अत्यन्तै मलिन हो यो। यो कुनै पनि कर्मका लागि योग्य छैन। हामी अरू महिनाका गोष्ठीमा यसलाई लिन सकिँदैन भनेर अरू द्वादश मासहरूले यसको तिरस्कार गरे। यो अधिक मासमा कुनै प्रकारको शुभ कर्म पनि हुन सक्दैन। न स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते एवं तिरस्कृतः सर्वैर्वनस्पतिलतादिभिः। जति पनि सृष्टिमा भएका वनस्पति, औषधि, लता, त्यसैगरी समुद्र, नदी, तालाब, ग्राम, नगर, पर्वत, यी जति पनि छन् ती सबैका स्वामी छन्। ती सबैले नै तिरस्कार गरिदिए कि यो अधिक मासमा स्नान गर्नुहुन्न, स्नान गरेर फल छैन। यो मलमासमा दान गर्नुहुन्न, अरू पनि शुभकर्महरू गर्नुहुन्न भनेर सबैले तिरस्कार गरिदिए। मासहरूको मल हो, त्यसकारणले यो अत्यन्तै निहीन हो, तुच्छ हो। यसरी सबैले उपेक्षा गरिदिन्छन्। मासैर द्वादशभिश्चैव कलाकाष्ठालवादिभिः अयनैर्हायनैश्चैव स्वामी गर्वसमन्वितैः। आफ्ना रक्षक, आफ्ना अधिष्ठाता प्राप्त गरेर 12 महिनाहरू अत्यन्तै घमण्डले परिपूर्ण छन्, अभिमान छ उनीहरूलाई। त्यसैगरी कालको विभाग छ, कला, काष्ठा, नाडिका आदि गरेका ती प्रत्येक प्रत्येक एक एक अंश कालका पनि स्वामी छन्। उनीहरूले पनि अभिमान गरेका छन्, हाम्रा त स्वामी छन्, यसका छैनन् भनेर। त्यसैगरी अयन, दक्षिणायन, उत्तरायण आदि गरेका अयन, उनीहरूका पनि स्वामी छन्। यसैगरी संवत्सरका पनि स्वामी छन्, सबै कालका स्वामी छन्, यसका भने छैनन्। यसरी सबैले तिरस्कार गरिदिइसकेपछि यो दुःखरूपी अग्निले जल्यो, छटपटायो, मर्न तयार भयो। अरू कसै दयालुहरूले यसलाई भनिदिए, त जा श्री वैकुण्ठमा, तेरो रक्षा हुन्छ भनेर यो म कहाँ आयो। अन्यैः दयालुभिः पश्चात प्रेरितो माम उपागतः। रमा वैकुण्ठमा आयो, शरण पर्यो, थरथर काँप्यो, रोयो। यसको जो कष्ट हो त्यसलाई जानेर हजुरका समीपमा मैले लिएर आएको छु। शरणार्थी ऋषिकेश वेपमानो रुदन मुहुः सर्वं निवेदयामास दुःखजालमसंवृतम्। हे ऋषिकेश, यो यसरी थरथर काँपेको हो, यसरी रोएको हो, हजुरको शरणमा आएको हो। अधिक मासको पीडा सम्बन्धी सारा वृत्तान्त भगवानले भगवान श्रीकृष्णका समीपमा बताउनुभयो। भन्नुभयो, यही महान दुःखका कारण, जुन दुःखलाई अरू कसैले हटाउनै सक्दैनन्, कसैले छुटाउन सक्दैनन्, हजुर मात्रै एक स्वामी हुनुहुन्छ, एक समर्थ हुनुहुन्छ। त्यसकारणले हजुरका समीपमा मैले लिएर आएको छु, यसलाई हात समातेर लिएर आएको छु प्रभु। शास्त्रले भनेका छन् र शास्त्रज्ञहरूले पनि भनेका छन्, हजुर अर्काको दुःखलाई सहन गर्न सक्नुहुन्न। परदुःखा सहिष्णुत्वम इति वेदविदो जगुहु। हजुरको स्वभाव नै यस्तो छ कि आफ्ना शरणमा आएका भक्तको कष्टलाई पटक्कै सहन गर्न नसक्ने, त्यति धेरै दयालु हजुर हुनुहुन्छ। त्यसो हुनाले हे दयालु, यसलाई निरातङ्क बनाइदिइबक्स्योस्, यसलाई आनन्दले युक्त बनाइदिइबक्स्योस्, यसमाथि कृपा गरिबक्स्योस्। धेरै पीडित छ, हजुरका चरणारविन्दको शरणागति यसले गरेको छ। जसले हजुरको चरणको आश्रय लिएको छ नि, उसले कसै गरी पनि शोक गर्न ठिक हुन्न। हजुरले त्यही आज्ञा गर्नुभएको छ। माम एकम शरणम व्रज, एकमात्र मेरो शरणागति जसले गरेको छ भने, मलाई रक्षक मानेको छ, जानेको छ भने, अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि। सबै प्रकारका कष्टहरूबाट, सबै प्रकारका जो विघ्नहरू हुन् तिनीहरूबाट मैले उसको रक्षा गर्नेछु। मा शुचः, शोक गर्न पर्दैन, हजुरले आज्ञा गर्नुभएको छ। त्यसकारणले शरणमा आयो। यो वेदवेत्ताहरूको जो वाणी हो त्यसलाई हजुरले कसै गरी पनि मिथ्या गर्न मिल्दैन। भगवान रक्षक हुनुहुन्छ भन्ने ज्ञानीहरूको जो वाणी हो, शास्त्रको आज्ञा हो, त्यसलाई हजुरले सत्य गर्न पर्दछ। मेरो पनि हजुरले प्रार्थनालाई स्वीकार गर्न पर्दछ, किनभने यसलाई दुखी देखेर म पनि दुखी बनिरहेको छु। यसको दुःख हटाउनु भनेको मेरो पनि दुःखलाई हटाइदिनु हो। त्यसो हुनाले मैले सबै चिज त्यागेर, श्री वैकुण्ठलाई त्यागेर आज यसलाई लिएर हजुरका समीपमा आएको छु। यो मेरो आगमनलाई हजुरले सफल गरिदिइबक्सियोस्। यातम मे सफलम कुरु। भगवान विष्णुले भन्नुभयो, प्रभु हजुरका समीपमा धेरै भनिरहनु ठिक होइन, बार बार एउटै कुरा दोहोऱ्याइरहनु पनि ठिक होइन, किनभने हजुर सर्वज्ञ भइबक्सन्छ। बडे बडे ज्ञानीहरूले, नीतिलाई जान्नेवाला त्यस्ता महानुभावहरूले यही निर्णय गर्नुभएको छ कि समर्थ पुरुषका अघिल्तिर गएर बार बार एउटै विषय नदोहोऱ्याउनु, एकपटक निवेदन गरेपछि पुग्दछ। मुहुर्मुहुर न वक्तव्यं कदापि प्रभुसन्निधौ वदन्त्येवं महाप्राज्ञा नित्यं नीति विशारदाः। त्यसैले एकपटक मैले हजुरका समीपमा निवेदन गरेँ, यसको कष्टलाई हेर्दी बक्सियोस् र यसको रक्षा गरिबक्सियोस्।
भगवान श्री विष्णुले पुनः प्रणाम गर्नुभयो। अब भगवान श्री कृष्णले के भनिबक्सन्छ भनेर भगवानका मुखाकृतितर्फ यसो निहालिरहनु भएको छ अनि चुप लाग्नु भएको छ भगवान श्री विष्णु। ऋषिहरू यो कथा सुनिरहनु भएको छ श्री सूतजीका मुखारविन्दबाट। हामीले यो पनि बुझ्नु पर्दछ यहाँ कति संवादहरू हुँदैछन् भन्दा सबैभन्दा भित्रको संवाद अहिले भगवान श्री विष्णु र भगवान श्री कृष्णका बीचमा भइरहेको छ। यो संवादलाई भगवान नारायणले नारदजीलाई बदरीका आश्रममा सुनाउँदै हुनुहुन्छ। हो, त्यो नारायण नारद संवाद त्यसलाई नैमिषारण्य क्षेत्रमा सूतजीले ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। यो वक्ता र श्रोताको जो यो क्रम हो यसलाई पनि हामीले राम्रोसँग बुझ्नु पर्दछ, अनि मात्रै कथा बुझिन्छ। ऋषिहरूले सूतजीसँग भन्नुभयो, प्रभो सूत सूत वदान्योसि जीवत्वं शाश्वती समाः पिबामो यन्मुखात् सेव्यं हरिलीला कथामृतम्। हजुर अत्यन्तै दयालु हुनुहुन्छ, दानवीर हुनुहुन्छ, कथा दान गर्नेवाला हुनुहुन्छ, उदार हुनुहुन्छ। हे आचार्यवर, हजुर धेरै समयसम्म रहनुहोस्, हजुरको दीर्घ आयुष्यको हामी कामना गर्दछौँ। सयौं वर्षसम्म हजुरको जीवन रहोस्। किनभने ज्ञानी व्यक्तिको जीवन लामो भयो, निरोगी रहनुभयो भने त्यस्ता ज्ञानीबाट लोकले अनेक अनेक लोक उपकारी उपदेशहरू श्रवण गर्न पाउँछ। त ज्ञानीहरू, अनुष्ठानीहरू, त्यस्ता साधकहरू, त्यस्ता आचार्यहरू चाँडै जानुभयो भने त्यसको घाटा लोकलाई हुन्छ, हामी जस्ता सामान्यलाई हुन्छ। त्यसकारणले शिष्यले आफ्ना आचार्यको दीर्घायुष्यको कामना गर्ने, दीर्घ जीवनको कामना गर्ने यो पनि शास्त्रको एउटा शिष्टाचार हो। मङ्गलाशासन गर्ने कि मेरा आचार्यका श्री विग्रहमा कहिल्यै कुनै प्रकारको रोग नलागोस्, कुनै प्रकारको कष्ट नहोस्, उहाँलाई सदैव मङ्गल मात्र मिलोस्, उहाँको दीर्घ जीवन होस्, स्वस्थ जीवन होस् भनेर शिष्यले आचार्यको मङ्गल कामना पनि गर्न सक्दछन्। आज ऋषिहरू व्यासपीठमा रहनुभएका श्री सूतजीको मङ्गलको कामना गरिरहनु भएको छ। दीर्घ जीवन हजुरको होस्, निरोगी जीवन होस्, हजुरका श्रीमुखबाट हामीले अत्यन्तै आदरणीय भगवानका लीला कथारूपी अमृतलाई पान गर्न पाऊँ, हामीले सुन्न पाऊँ। यसका लागि हजुरको दीर्घ जीवन होस् प्रभु। गोलोकवासिना सूत किमुक्तं किं कृतं वद, विष्णु श्री कृष्ण संवादः सर्वलोकोपकारकः। प्रभु, गोलोकवासी भगवान श्री कृष्णले भगवान श्री विष्णुद्वारा अधिक मासका विषयमा बताइसकिएपछि के आज्ञा भयो, के गरिबक्स्यो? भगवान विष्णु र भगवान श्री कृष्ण जो एकै रूप हुनुहुन्छ, तर दुई रूपमा आज संवाद गरेर लोकलाई शिक्षा दिइरहनु भएको छ। भगवान आफै सोध्दै हुनुहुन्छ, भगवान आफै बताउँदै हुनुहुन्छ। त्यस्तो संवाद सर्वलोकोपकारकः, सम्पूर्ण लोकोपकारक संवाद हामीलाई सुन्ने इच्छा छ। त्यसो हुनाले कृपा गरेर विस्तारपूर्वक बताइबक्सियोस्। ऋषिहरूले पुनः भन्नुभयो, विधिसुतः किम पृच्छद ऋषीश्वरं तदधुना वदसूत तपस्विनः परमभागवतः सहरेस्तनुस्तदुदितं वचनं परमौषधम्। नारदजीले बदरीका आश्रममा महान तपस्वी वेशमा रहनुभएका भगवान सर्वेश्वर नारायण उहाँसँग जस्तो जिज्ञासा गर्नुभयो, जो परमभागवत नारदजी हुनुहुन्छ, त्यस्ता महाभागवतलाई भगवान नारायणले जुन महौषधि पिलाउनु भयो, परमौषधि वचनामृत रूपी उपदेश रूपी औषधि प्रदान गर्नुभयो, त्यो औषधि हामीलाई पनि हजुरले कृपा गरी बक्सियोस्। शिष्यले आचार्यसँग प्रार्थना गर्ने स्वरूपानुरूप जो प्रार्थना हो, यहाँ आज ऋषिहरू गरिरहनु भएको छ। किनभने शास्त्रले के भन्छन्, एकः स्वादु न भुञ्जीत, मिठो कुरा छ भने एक्लै कहिल्यै नखानु, मिठो कुरा अरूलाई पनि बाँडेर खाने गर्नु, त्यसले प्रेम बढ्दछ, सम्बन्ध राम्रो हुन्छ। एक्लै एक्लै लुकेर मिठो खाने गर्यो र कसैले थाहा पायो भने त्यो सम्बन्ध चिसिन्छ, सम्बन्धमा दरार पैदा हुन्छ। त्यसो हुनाले मिठो चिज बाँडेर लिनुपर्छ, बाँडेर खानुपर्दछ। जो गुरु परम्पराद्वारा आएको, यसरी भगवान नारायणले नारदजीलाई सुनाइएको र ऋषि परम्पराद्वारा यहाँसम्म प्राप्त भएको जो कथानक हो, त्यो अत्यन्तै जीवनोपयोगी, आत्माको आहार, आत्मालाई बलिष्ठ बनाउने एक परम औषधि हो। त्यस्तो औषधि यदि समय समयमा बाँडिएन भने अरूको उपकार हुँदैन। त्यसकारणले आज ऋषिहरूले सूतजीसँग भगवान नारायणले नारदजीलाई पिलाउनु भएको जो परमौषधि हो, भगवत कथारूपी, भगवान श्रीकृष्ण र भगवान विष्णुको दिव्य संवाद रूपी त्यो औषधि पिउने इच्छा गर्नुभयो। यहाँसम्मका कथाहरू छैठौं अध्यायबाट हामीले श्रवण गर्यौं। अब अगाडि कस्तो संवाद र कसरी अधिक मासप्रति भगवानको कृपा रहन्छ आगामी श्रृङ्खलामा हामीले श्रवण गर्नेछौँ। समय पनि भइसकेको हुनाले यी वाक पुष्पहरूलाई भगवान सर्वेश्वरका चरणारविन्दमा समर्पण गर्दै कथालाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
हरि बोल। बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण।